हाम्रो विरासत, धर्म, संस्कार, संस्कृति, राष्ट्र र राष्ट्रियतालाई जोड्ने संगममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, देशमा शिक्षक आन्दोलन चरम उत्कर्षमा पुगेको छ। यो आन्दोलन, शिक्षकहरूको आन्दोलन र सरकारको बीचमा विद्यार्थीहरू साँडेको जुदाइमा बाछाको मिचाइ जसरी पेलिएका छन्। आज 9 गते 11 गतेदेखि परीक्षा 12 को परीक्षा सुरु हुनुपर्नेमा आज सरकारले 1 घण्टा अगाडि जसरी भए पनि परीक्षा गराउने निर्णय गर्यो। निजामती कर्मचारीहरूलाई लगाएर स्थानीय निकायबाट कर्मचारीहरू झिकेर भए पनि परीक्षा गराउने निर्णय गर्यो र त्यसको 1 घण्टा नबित्दै फेरि प्रधानमन्त्रीको ठाडो आदेशमा परीक्षा स्थगितको घोषणा गरियो र 21 गते पुनः परीक्षा सञ्चालन गर्ने निर्णय गरियो। यो देशमा कुनै पनि कुराको निश्चितता छैन। हाम्रो देश एउटा अनिश्चितताको देश हो। प्रधानमन्त्री राति सुत्दाखेरि प्रधानमन्त्री भएको मान्छे बिहान उठ्दाखेरि पद रहन्छ कि रहँदैन त्यो पनि अनिश्चितता छ, त्यसको पनि निश्चितता छैन। यो देश 35 वर्षदेखि अनिश्चितताको भुमरीमा परेको छ। लाखौं विद्यार्थीहरूको भविष्यमाथि खेलबाड गर्ने सरकार र शिक्षकहरू दुवै काहीँ न काहीँ दोषी छन्। त्यसमा नेपाल सरकार धेरै मात्रामा दोषी छ र शिक्षकहरू पनि दोषी नै हुनुहुन्छ। साथीहरू, गुरु भन्ने बित्तिकै एउटा मनभित्रैबाट आस्था, भरोसा, विश्वास, सम्मान र आदर्शको एउटा प्रतीकका रूपमा अगाडि आँखामा दृश्य आउँछ। तर हाम्रो देशमा शिक्षक अर्थात् गुरु भन्ने शब्दको यति धेरै अवमूल्यन भएको छ, यति धेरै यसको बेइज्जती गरिएको छ, त्यो बेइज्जती हाम्रै गुरु र शिक्षकहरूबाटै भएको छ। शिक्षक अर्थात् गुरु, हाम्रो नेपालमा शिक्षकको काम विद्यालयमा अध्यापन गराउनु होइन। उनीहरू पार्टीको झोला बोकेर, पार्टीको झोले भएर पार्टीको कार्यक्रममा हिँड्दा हिँड्दै हाम्रा देशका विद्यालयहरूको अवस्था नाजुक भइसक्यो। विद्यालयमा पढ्ने विद्यार्थी पाउन छोडिसक्यो। शिक्षकहरूलाई सरकारको व्यवस्था हो या शिक्षकहरूको आफ्नै कमजोरीले गर्दा हो, आजको दिनमा यो अवस्था आइपुगेको छ। अहिलेका शिक्षकहरूका मागहरूमा सरकारले पुरा गर्न सक्ने केही मागहरू पुरा गरेर शिक्षकलाई एक प्रकारका आश्वासन दिएर यो आन्दोलन रोकेर शिक्षकहरूलाई स्कुल फर्काउने वातावरण सरकारले बनाउनु पर्ने हो। तर हाम्रो देशका प्रधानमन्त्री, मन्त्रीहरू त यिनीहरूलाई त कुनै पनि कुराको मतलब छैन। आफ्नो धोती खुस्किन्छ कि भनेर धोती समाउँदैमा यिनीहरूको दिन बित्छ। शेरबहादुर देउवा थाइल्यान्ड पुगेका छन् उपचारका नाममा। अहिले हाम्रा प्रधानमन्त्री केपी ओली बा डाइफर लाएर सुत्दै हुनुहुन्छ। कतिखेर चुइन्छ थाहा छैन। यस्तो विडम्बना र यस्तो विकृति भएको देशमा शिक्षकहरूले न्याय पाउनु अथवा विद्यार्थीले न्याय पाउनु भनेको यो एउटा कोरा कल्पना मात्रै हो। हाम्रो देशमा न्याय मरेको छ, विधिको शासन मरेको छ, अधिकार मारिएको छ। सम्पूर्ण रूपले सरकार आफूलाई बचाउन र आफ्नो डिफेन्समा मात्रै सीमित छ। सरकार कसरी बचाउने, कसरी चलाउने र कुन अवस्थाबाट देश र जनताका मागहरू सम्बोधन गर्ने अथवा देशलाई अघि बढाउने, जनताका दुःख सुखमा साथ दिने, देशको आर्थिक वृद्धि दर बढाउने, देशमा विकास निर्माणका कामहरू सुचारू गर्ने, यी कुनै पनि कुरामा हाम्रो सरकार एकदम असक्षम छ। यिनीहरू भ्रष्टाचारमा लिप्त भएर चुर्लुम्म डुबेर कहाँबाट कुरो खुस्किन्छ र म फस्छु र कसरी आफू बच्ने भनेर मात्रै यिनीहरूको एउटा मात्रै ध्येय आफू बच्ने मात्रै छ। अहिले हेर्नुहोस्, शिक्षकको आन्दोलन चलेको 21 दिन भयो। 21 दिनसम्म सरकारले के हेरेर बस्छ? शिक्षकहरूका कुराहरू के हुन् बसाएर सुनिदिनु। शिक्षकहरू अबुझ मान्छे होइनन्, केही कुराहरू बुझ्छन् उनीहरू पनि, तर सरकारको घमण्डीपन र शिक्षकहरूको हटीपनले गर्दाखेरि अहिले लाखौँ लाख विद्यार्थीको भविष्य अन्धकारमा परेको छ। साथीहरू, शिक्षक हाम्रो देशमा शिक्षक म त देख्थिनँ, तपाईहरू शिक्षक देख्नुहुन्छ कि देख्नुहुन्न मूल्याङ्कन गरेर तल कमेन्टमा लेखिदिनु होला। शिक्षक कहाँ छन् हाम्रो देशमा? कोही एमाले छन्, कोही काङ्ग्रेस छन्, कोही माओवादी छन्, कोही राप्रपा छन्। शिक्षक कुनै पनि पार्टीको कसरी हुन सक्छ? गुरु कुनै पनि एउटा वर्गको कसरी हुन सक्छ? गुरुलाई साक्षात भगवानको रूपमा मान्ने हाम्रो परम्परालाई गुरुहरूले अथवा शिक्षकहरूले नकारेर एउटा पार्टीको झोला बोकेर झोले कार्यकर्ता भएर यिनै नेताका पछाडि हिजोसम्म दगुरेका होइनन्। भोलि यो आन्दोलनका मागहरू पुरा भए अथवा भएनन् भने पनि फर्किनु त पर्छ एक दिन। यो सरकारले शिक्षकहरूलाई माग पुरा गराउँदैन। शिक्षकहरू सडकमा उम्बिँदा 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 थाक्नुहुन्छ र फेरि आफ्नो आफ्नो ठाउँमा फर्किनुहुन्छ। सरकार, हाम्रो देशको सरकार मृत अवस्थामा छ। ऊ कसैको सुन्दैन, कोमामा छ। ऊ आफ्नोदेखि बाहेक अरू कसैको सुन्दैन। एउटा असल मान्छे र असल विचार भएका मान्छेलाई यहाँ पुरस्कार मिल्दैन। शिक्षा मन्त्री बिद्या भट्टराईले राजीनामा दिनुभयो आफ्नो नैतिकता बोध गरेर, सल्युट छ उहाँलाई। तर उहाँ जस्ता मान्छेलाई महेश बस्नेत जस्ता मान्छेले असक्षम भनेर आरोप लगाइरहेका छन्। महेश बस्नेत कति सक्षम छन् र कस्ता अवस्थाका नेता हुन् र कुन अवस्थामा उनी छन्, सक्षम भएका भए चुनाव जित्ने थिएन। लज्जास्पद तरिकाले चुनाव हारेर, निर्वाचन हारेर अरूलाई राम्रो काम गर्ने मान्छेलाई असक्षम भनेर कसरी भन्न सकिन्छ? आज हाम्रा प्रधानमन्त्रीजी केपी ओलीज्यूको भाषण सुन्नुहोस्। यिनीहरूलाई लाज शरम भन्ने कुरो कहाँ हराउँछ? नेता भएपछि लाज शरम सायद मार्नुपर्छ होला। नेता हुनका लागि लाज शरम, इज्जत, नैतिकता सम्पूर्ण कुरो बेचेर मात्रै नेता हुन पाइँदो रहेछ। दिपक खड्का जस्ता बिचौलिया मन्त्रीलाई पुरस्कृत गर्ने यो सरकार बिद्या भट्टराई जस्ता मान्छेलाई वास्ता गर्दैन। प्रधानमन्त्रीले भाषण गरेर हाँसेर खिल्ली उडाइदिए। हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीलाई म हरिवंश र मदन कृष्णज्यूलाई अनुरोध गर्छु, उहाँको यो प्रधानमन्त्री काल पनि अब सायद धेरै दिन टिक्ला जस्तो छैन। डाइफर लाएर सुत्न थालिसक्नु भएको छ। तपाईँहरू ल्याएर तपाईँहरूको मह जोडीमा मिसाइदिनु होला। मह अब उहाँको के राख्दा सही नाम हुन्छ त्यो राखेर तपाईँहरू उहाँलाई प्रहसनमा लिएर हिँड्नुहोला। उहाँ प्रधानमन्त्री भएर देश हाँक्न सक्ने मान्छे होइन, न पार्टी अध्यक्ष भएर पार्टी हाँक्न सक्ने मान्छे हो। पार्टी हाँक्न सक्ने मान्छे यदि उहाँ हुनुहुन्थ्यो भने चुनाव अगाडि भीम रावललाई जसरी पनि समेटेर चुनावमा लानुहुन्थ्यो। आज भीम रावल जस्ता मान्छेलाई समेटेर सँगै हिँडाएर ल्याउन सक्नुभएको भए शेरबहादुर देउवा बाहिर हिँड्ने निक्लिने बित्तिकै डाइफर लाउने अवस्था आउँथ्यो। हिजोसम्म केपी बा I love you I love you भनेर त्यत्रो क्रेज कमाएका मान्छे आज आफ्नै क्षेत्रमा जाँदाखेरि मान्छेले ढुङ्गा लिएर जुत्ताले हान्ने अवस्था छ। कुन अवस्थामा आफूलाई स्थापित गर्ने, कुन अवस्थामा यो देश र जनताका लागि काम गर्ने? अब यो वृद्ध अवस्थामा नआएको अक्कल कहाँ आउँछ प्रधानमन्त्रीज्यू? देशलाई अराजक, गुण्डातन्त्र र हास्यास्पद भाषामा उडाउने तपाईको जुन प्रवृत्ति छ, यो प्रवृत्तिले देश चल्दैन। अर्का छन् हाम्रा वरिष्ठ नेता, 5000 हत्या गरेको जिम्मा लिन्छु भन्ने मान्छे, हिजो उनै प्रधानमन्त्री हुँदाखेरि यिनै शिक्षकहरूलाई माग सम्बोधन गरेर हस्ताक्षर गर्ने मान्छे, ती माग आजसम्म सम्बोधन भएका छैनन्। यो आन्दोलन सुरु हुनुभन्दा पूर्वसम्म शिक्षकका बारेमा चुसम्म नबोल्ने, आज आफ्नो राजनीतिक फाइदाका लागि स्टेजबाट उम्बेर शिक्षकहरूलाई लागि पर्नुहोस्, लडाइँ गर्नुहोस् भनेर उकासिराखेका छन्। समाधान कसैले खोज्दैन। यहाँ सबै आफ्नो राजनीतिक फाइदाका लागि र आफू पदमा पुगेर भ्रष्टाचार गर्नलाई, हालीमुहाली गर्नलाई मात्रै प्रेरित छन्। यो देशमा देश जनताका माग सम्बोधन गर्ने नेता यो देशले पाएन। 80-82 वर्षको वृद्ध अवस्थामा शेरबहादुर देउवा प्रधानमन्त्री हुन तम तयार छन्। अब छैटौं पटक हुने उपलब्धि के? ZERO 0। मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ, मेरो व्यक्तिगत बुझाइमा शेरबहादुर देउवा एउटा सामान्य कार्यालयको कार्यालय सहायक हुने पनि हैसियत राख्थेन। यस्ता यस्ता मान्छेहरू देशमा प्रधानमन्त्री भएपछि यो देश बिक्री हुनलाई समय धेर लाग्दैन। शिक्षकहरू आफ्नो कुकर्म जुन पार्टीका झोला बोकेर यिनै नेताहरूका अगाडि जी हजुर गरेर हिँड्नुहुन्थ्यो, आज तिनै नेताहरूका अगाडि तपाईहरू लज्जास्पद अवस्थामा आफ्ना मागहरू तेर्स्याएर जानुभएको छ। तपाईहरूलाई पनि सरम लाग्नुपर्ने हो। शिक्षक गुरु कुनै पनि पार्टीको हुँदैन। शिक्षक देशको हुन्छ, राष्ट्रको हुन्छ, जनताको हुन्छ। आफ्नो सम्मान र आफ्नो मर्यादा कायम गर्नुहोस्। तपाईहरू सडकमै बसेर आन्दोलन गरिराख्नु पर्दैन। स्कुलमा जानुस्, विद्यालयमा जानुस्, विद्यार्थीलाई पढाउनुस्, झोला बोक्न छोड्नुस्, पार्टीको गुलामी गर्न छोड्नुस्, यी पार्टीका नेतालाई चुनावमा जिताउनलाई पछाडि लागेर नहिँड्नुस्। तपाईहरूका माग आफसे आफ सम्बोधन हुन्छ। यो जुन आन्दोलन छ, यो जुन तपाईहरू अहिले सडकमा बसेर लडाइँ गर्दै हुनुहुन्छ, यो तपाईहरूको कुकर्मको नतिजा हो। यो कुकर्मलाई सुधार्नुस्, सुकर्म गर्नुस्, फल आफसे आफ प्राप्त हुन्छ। सम्पूर्ण शिक्षकहरूका मागहरू पुरा हुने मागहरू सम्बोधन गरेर शिक्षकलाई जतिसम्म चाँडो विद्यालय फर्काउने प्रयत्न यो पिँध नभएको लोटा जस्तो सरकारले गरोस्। पचासौँ लाख विद्यार्थीहरूको भविष्य अन्धकार पार्ने काम कसैले नगरौँ। यो समस्या चाँडोभन्दा चाँडो समाधान होस्, यही अपेक्षा राख्दै पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, घन्टीको बटन दबाइदिनु होला ताकि मेरा भिडियोहरू तपाईहरुसम्म पुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।